अब भने कालिकाको रेड सुरु भइरहेको छ। होरालो भर्सेस कालिका दुइटै एक एक टिम विनर टिमहरू रहेका छन्। एक एक गेम जितेर चाहिँ दोस्रो चरणको खेल सुचारू हुन गइरहेको छ। रेफ्रीद्वारा केही जानकारीहरू दिन लागिराख्नु भएको छ। अब यसको साथै खेल केही क्षणमा नै सुरु हुन लागिरहेको छ। दावेदार मानिएका टिमहरू मध्येको पहिलो प्रतिस्पर्धा रहेको छ र हेर्न एकदम दर्शकहरूको उत्साहजनक सहभागिता पनि उत्तिकै भएको कारणले गर्दाखेरि पनि गेम हेर्नलाई झन् मजा हुने छ होइन, अति नै रमाइलो हुनेवाला छ गेम। कालिकाको रेड रहेको छ। दुईजना आउट भएको छ, दुईजना आउट भएको छ। 2 पोइन्ट लान सफल। पहिलो रेडमा नै कालिकाले खाता खोलेर 2 नम्बर लान सफल भएको छ। यसको साथै रेडमा जाँदैछ होरालो, होरालोको रेड रहेको छ। र ट्याकल गर्न सफल भएको छ, ट्याकल पनि जित्न सफल भएको छ। त्यस्तै गरेर रेड प्लस यसमा दुइटैमा डिफेन्समा दुइटैमा बलियो देखिन सुरुको अग्रता लिएको छ, सुरुको अग्रता लिएको छ। 3-0 को लिड रहेको छ। क्राउडको हुटिङ देख्न सक्नुहुन्छ होइन, कालिकाको सपोर्टमा फ्यान फलोइङहरू यत्रो ठुलो सपोर्ट फ्यान फलोइङ रहेको छ। क्राउडको हुटिङ निकै नै प्रतिस्पर्धात्मक गेम रहेको छ। 1 पोइन्ट लान सफल भएको छ। त्यस्तै गरेर 2-4 को स्कोर। आउट गर्न सफल भएको छ, रेड लिन सफल भएको छ। त्यस्तै गरेर अब 5 दुईटा पोइन्ट लस गरेको छ, 2 पोइन्ट लुज गरेको छ कालिका। 4-5 को स्कोर रहेको छ। निकै नै प्रतिस्पर्धात्मक मानिने यो गेम। रेडको लागि यसको साथै स्कोर 7, रेड गर्न सफल भएको छ। 2 पोइन्ट लान सफल भएको छ। स्कोर 7-7 को ड्र भएको छ। दुईटा लान सफल भएको छ। यसको साथै रेड गरेर 8-8को ड्र। निकै नै प्रतिस्पर्धात्मक गेम छ होरालो मावि भर्सेस कालिका माविको। 8-8को स्कोरमा रहेको छ। राम्रो कमब्याक देखाएको छ, राम्रो कमब्याक देखाएको छ होरालोले र कालिकाको 9-8को अवस्थामा पुनः ट्याकल लिन सफल भएको छ। सुपर ट्याकल रहेको छ, 2 पोइन्ट जित्न सफल भएको छ सुपर ट्याकल लिएर। यसको साथै 10-11 8को स्कोरको क्राउड देख्न सक्नुहुन्छ। क्राउडी मोमेन्टहरू तपाईँहरूले निकै नै क्राउडी मोमेन्ट छ। फ्यान फलोइङ सुपर ट्याकल रहेको छ। निकै नै राम्रो रेडरको रूपमा चिनिरहेकी छिन् बहिनी, पहिलेबाट नै निकै नै राम्रो रेड गरिरहेकी थिइन् कालिका माविबाट। उनको रेडरको भूमिकामा निकै नै राम्रो फ्लिप रहेको छ। दुईजना गयो। 10-12को स्कोर रहेको छ। अल आउटको खतरामा रहेको छ कालिका। होरालोको निकै राम्रो कमब्याकले गर्दाखेरि धरापमा पुगिसकेको छ कालिकालाई। सुपर ट्याकल 2 पोइन्ट लिन सफल भएको छ। कराए कराए ल क्राउड एक फेर क्राउड क्राउड क्राउड। यसको साथै दोस्रो हाफ सुरु भइसकेको छ। दोस्रो हाफको उसमा चाहिँ यसको साथै अर्को रेड रहेको छ।
12-18 को लिड रहेको छ। त्यसको साथै पुनः अर्को रेड 19-12को अवस्थामा जम्मा दुईजना मात्रै छ होरालो। सुपर अल आउटको खतराबाट जोगिनको लागि पनि पुनः एक पोइन्ट। निकै नै राम्रो रेड गर्न सफल, दुईजनालाई नै आउट गर्दै 4 पोइन्ट लिएर जान सफल भएको छ कालिका मावि। 4 पोइन्ट लान सफल भएको छ अल आउट गरेर, 2 रेड सहितको अल आउट गरेर 4 पोइन्टको स्कोर। 23-13, 10 पोइन्टको लिड गर्न सफल भएको छ भने अब अघिल्लो वर्ष होरालो निकै नै उत्कृष्ट गेम प्रदर्शन गर्दै आएको टिम थियो भने अहिलेको अवस्थामा चाहिँ केही फस्किएको प्रदर्शन देख्न पाइन्छ। हुन त कालिकाले राम्रो प्रदर्शन गरेर पनि हुनसक्छ होइन, कालिकाको चाहिँ सुधार धेरै नै राम्रो भएको देख्न पाइन्छ हामीले। त्यसको साथै रेड रहेको छ होरालोको रेड 10 पोइन्टको फरकमा कसरी कभर हुन्छ त? अब 3 पोइन्ट लान सफल भएको छ। सुपर रेडमा गनिएको छ, 3 पोइन्ट प्राप्त गर्न सफल भएको छ। र 17-13को स्कोर रहेको छ। नो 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 छैन के, लाइन बाहिर आउनुपर्छ खुट्टा। 24-17, 3 मिनटको समय बाँकी छ।
प्रतिस्पर्धाको गेम 19-24को अवस्थामा 3 मिनटको समय बाँकी रहेको छ। 27-19, 8 पोइन्टको लिड रहेको छ। 9 पोइन्टको लिड, 9 पोइन्टको लिड, समय 2 मिनटभन्दा कम बाँकी रहँदै गर्दाखेरि संयमित भएर खेलेको खण्डमा जित्ने अवस्था छ।
त्यसपछिको खेल हाम्रो राष्ट्रिय मावि र चोक मावि छात्रतर्फको कबड्डी खेल हुने हुँदा दुवै शिक्षक र खेल शिक्षकले आफ्ना विद्यार्थी खेलाडी भाइ बहिनीलाई तयारी अवस्थामा राख्न लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मावि र चोक माविको।
यसको साथै विजय हुन सफल भएको छ कालिका मावि। कालिका माविले जित्न सफल गरेको छ।
कालिका मावि र होरालो मावि बीच भएको स्पर्धात्मक खेलको नतिजा यस प्रकार रहेको छ। कालिका मावि 29 अङ्क सहित यस खेलको विजय भएको छ भने प्रतिस्पर्धी होरालो माविको 19 अङ्क प्राप्त गर्न सफल भएको छ। अब यस लगत्तै हुने खेल हाम्रो राष्ट्रिय मावि र चोक मावि बीच हुने भएकोले सम्बन्धित विद्यालयका खेल शिक्षक
ल्याक अफ डिसिप्लिन हो यो चाहिँ होइन। दुईटै टिमको खेलाडीहरू चाहिँ अब आफ्नो टिचरहरूले पनि खासै उस गर्नु भएन।
गुरुहरूलाई आफ्ना खेलाडीहरूलाई यस कोर्टमा ल्याइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँ चाहिँ टिचरहरूले पनि अलिकति उस हुनु पर्थ्यो।
राष्ट्रिय मावि भर्सेस चोक मावि।
रिसारिस गर्नुभन्दा आयोजक गुरुहरूले अलिकति खेलाडीहरूलाई हात मिलाउनसम्मको वातावरण पनि नबनाइकन आफ्नो विद्यार्थीहरू बोकेर हिँड्नु भनेको चाहिँ यस्तो ल्याक अफ डिसिप्लिन सिकाउन चाहिँ अलिकति गलत लाग्छ मलाई होइन। यसमा चाहिँ अलिकति अनुशासित भएर खेलाउनु पर्ने हुन्थ्यो। झगडाको नाम बनाएर चाहिँ यस्तो गेमहरू गराउनु खासै उचित हुँदैन। यस्तो चाहिँ हात मिलाउन नि चाहनु भएन र रेफ्रीले टिम क्याप्टेन खोजिराख्दाखेरि पनि टिम क्याप्टेन पनि आउनु भएन।
हेलो, अब राष्ट्रिय मावि र चोक मावि बीचको छात्र।